ल डबल डबल। अब चाहिँ हाम्रो गेस्ट हाउसतिर जाँदै गरेको है। यस्तो राम्रो डाँडा काँडा छ हेर्नुहोस् त। जाँदै गरेको उता गइसक्यो मेरो देवर र मेरो बुढाहरू चाहिँ। कति राम्रो ठाउँ हो, तपाईँहरू पनि आउनुहोस् है, कति राम्रो ठाउँ, कस्तो राम्रो हिमालहरू ठाउँ। ट्रेन गयो है ल गरेर, डबल ट्रेकको ट्रेन होइन रहेछ यो चाहिँ, सिङ्गल ट्रेन रहेछ। यता चाहिँ कति ठुलो ट्रेन रहेछ। बस या बोन्जी बोन्जी बोनेजी बोनेजी भन बोनिज।
Bus is in the other side. This is not the main entrance.
ल
The other side.
ल यहाँ चाहिँ बसलाई पर्खेर बसेको अवस्था। के गरेको यस्तो बिजोगार पहिला आउने मान्छेहरू
त्यही त यार, झन् हिजै आएको मान्छे अगाडि आउँछ कि भनेर।
हामीलाई नै गरोस् भन्दो रहेछ। ल यता हेर्नु, ल सबैजना, ल बल्ल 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 आइपुग्यो नि धोती न टोपी हुँदै। अगाडि आउनेहरू चाहिँ कता हरायो हरायो घुम्दै होला। हामी चाहिँ नसुती नसुती आएको, अगाडि आउनेहरूले धोका दियो। हामी चाहिँ बोनिजेनमा आइपुगेको, बोनिजेनमा आइपुगेर यसो हेराउने यस्तो। भोलि चाहिँ पानी पर्छ र आजै सबै खिचेको मैले।
बियर पड्काउनै दिन्छ।
बुढा ल यो चाहिँ के अरे मिनरल वाटर भन्छ क्या यसलाई।
हजुर
ल बोतल कहाँ छ भरत? बोतल
मेरो
दाजुलाई भर्नु दियो नि। ल धाराको पानी, यो मिनरल वाटर। यहाँ चाहिँ यो स्विजरल्यान्डमा चाहिँ पानी किन्नु पर्दैन। यहाँ हामी बस्ने चाहिँ यतातिर हो।
खाना
ऊ यहाँ छ, उसको होइन, उसकोमा रश्मिको ब्यागमा लगाइदिएको छु। यो चाहिँ धाराको पानी गर्मीले मिनरल वाटर, मिनरल वाटर स्विजरल्यान्डको वाटर बेच्छ नि टेस्कोमा।
गर्मीले धेरै पानी खाइयो।
स्विजरल्यान्ड मिनरल वाटर भनेको यही हो। अब यता कति राम्रो घर, यता चाहिँ कहाँ, यता हो हाम्रो होइन? ल यता हो हाम्रो, हामी बसेको ठाउँतिर जाँदै गरेको। बल्ल बल्ल मरेर आइपुग्यो। उतै हो गेस्ट हाउस जस्तो लाग्छ, अल्पिन गेस्ट हाउस।
त्यो हो कि नेपालको जस्तै फुल छ त नि।
अँ त्यही हो, आइपुगेँ म त गरेको। अनि ल आउ भयो, ल बल्ल बल्ल आइपुग्यो। हामी बसेको चाहिँ यो आल्पिन गेस्ट हाउस हो। यता बसेको हामी हाम्रो फ्यामिलीहरू। अनि हामी चाहिँ बिहान हिँडेको, बल्ल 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 आइपुग्यो। तर यता ठाउँ रमाइलो देखेर मन एकदम खुसी भयो। अनि यहाँ झुम्दै बसिरहेको छौँ, चाबी वेटिङमा छौँ। भोकले त शेष छु नि, अब के गर्नु, यस्तो राम्रो ठाउँमा आउँदा फेरि भोक पनि हरायो। Okay, thank you for watching.
यो फुल चाहिँ के हो? यो फुल चाहिँ नेपालको जस्तै छ त है।
यो चाहिँ नेपालको जस्तै छ।
हाम्रो मामा घरमा यस्तो हुन्थ्यो कि यस्तो फुल।
अनि यो चाहिँ हाम्रो नेपालको घर जस्तै के, यो चाहिँ हाम्रो नेपालको घर जस्तै है।